2064 भदौ 3 गते सूचनाको हक सम्बन्धी कानून पास भएको दिनको सम्झनामा राष्ट्रिय सूचना आयोगले हरेक वर्ष सूचना दिवस मनाउँदै आएको छ। नेपालको संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी मौलिक अधिकार उल्लेख छ, तर अझै पनि नागरिकमा सूचनाको हक सम्बन्धी ज्ञान पुग्न सकेको छैन, जसका कारण पारदर्शी हुनुपर्ने सार्वजनिक निकायका काम कारबाही अझै पनि व्यवहारिक हुन सकेको छैन।
अधिकार मागेर होइन, खोसेर पनि लिनुपर्छ। तर पहिला त जनतामा नै एउटा त्यस्तो जोस, क्रियाशीलता र जाँगर आवश्यक पर्छ, जसले आफ्नो खोसिएको अधिकार राणाकालमा, पञ्चायतकालमा जनताको अधिकार खोसिएको थियो। त्यो जनआन्दोलन 1 र 2 बाट जनताको अधिकार पुनर्प्राप्ति भएको छ। त्यो अधिकारमा जनता अदम्य साहसका साथ अगाडि बढ्नुपर्छ।
सूचनाको हक सम्बन्धी कानून अनुसार सार्वजनिक निकायले हरेक 3-3 महिनामा आफ्ना विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। राष्ट्रिय सूचना आयोगले हालसम्म 2409 वटा सूचना दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। गत आर्थिक वर्षमा मात्र आयोगले 1799 वटा सूचना दिन विभिन्न निकायलाई निर्देशन दिएको थियो, तर अझै पनि 10% नागरिकमा मात्र सूचनाको हक लिनुपर्ने ज्ञान पुगेको आयोगको तथ्याङ्क छ।
कुल जनसङ्ख्याको 10%ले पनि राम्रोसँग यो मेरो संवैधानिक अधिकार हो, मैले चाहिँ यसमा मेरो हक राख्न पर्छ भनेर बुझेका छैनन् भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। जबसम्म जनताले यो मेरो हक भन्ने बुझ्दैनन्, यो कार्यान्वयनमा जान गाह्रो।
राजनीतिक दल अपारदर्शी हुनु, जनतामा चेतना नहुनु र पत्रकारका लागि मात्र सूचनाको हक हो भन्ने जस्तो गलत प्रचारका कारण सूचनाको हक प्रभावकारी कार्यान्वयन हुन नसकेको जानकारहरूको भनाइ छ।
खास गरी नागरिक सशक्तिकरणको एउटा सशक्त औजार नै सूचनाको हक सम्बन्धी कानुन हो र नागरिक अहिलेको अवसरमा चाहिँ नागरिकको कानुन मात्रै एउटा मौलिक अधिकार मात्रै नभएर उनीहरूलाई अवसरको रूपमा र नागरिकलाई सशक्त बनाउने एउटा साधनको रूपमा यो कानुन जुन सोचेको थियो, यो जुन पृष्ठभूमिमा कानुन ल्याएको र 10 वर्षको अवस्थाको बारेमा जुन भन्ने, यसरी हेर्दाखेरि नेपालमा यो कानुन को कार्यान्वयनको अवस्थालाई चाहिँ सकारात्मक रूपमा लिन सकिँदैन।
तर सूचनाको हकका अभियन्ताहरू भने सूचना लिने र दिने पक्षबीच प्रभावकारी ज्ञान नहुँदासम्म प्रभावकारी कार्यान्वयन हुन नसक्ने बताउँछन्। कानुन बन्नु मात्र ठूलो नभई स्थानीय स्तरसम्म यस सम्बन्धी ज्ञान फैलाउन जुट्नुपर्ने उनीहरूको सुझाव छ।
राज्यले अब सूचना माग्न आऊ, मागे मात्र दिने नीति मात्रै बनाएर होइन कि सूचना घर घरमा पुर्याउनको लागि इन्टरनेटका कुराहरू, टेक्नोलोजीका कुराहरूमा अब फेरि विकास गर्नुपर्छ, तब मात्र सूचना हक चाहिँ राम्रोसँग कानुन हुन सक्छ भन्ने लाग्छ। जस्तो अहिले सरकारी कार्यालयमा हेऱ्यो भने सूचना अधिकारी तोक्ने भन्दा बाहेक खासै केही काम हामी पाउँदैनौँ। सूचना अधिकारी तोकिदिएको छ, सूचना अधिकारीलाई सूचना सम्बन्धीका नीतिका कुरै थाहा छैन, नियमका कुरै थाहा छैन। अब सूचना आयोग भनेको केन्द्रमा मात्रै सीमित छ अहिले, केन्द्रभन्दा बाहिर 74 जिल्लामा चाहिँ कहीँ पनि हामी सूचना आयोगको उपस्थिति देख्दैनौँ।
सन् 1966मा स्विडेनबाट सुरु भएको सूचनाको हक सम्बन्धी कानुन हाल संसारका 180 देशमा छुट्टै कानुन बनिसकेका छन्। नेपालमा पनि सूचनाको हक नागरिकको मौलिक अधिकारकै रूपमा मान्यता पाइसकेको छ, तर प्रतिबन्धात्मक व्यवस्थाका कारण अझै पनि उच्च प्रशासकले नै सामान्य सूचना समेत लुकाउने गरेको आरोप समेत बेला बखत लाग्ने गरेको छ। तर पछिल्लो समय कक्षा 9 को पाठ्यक्रम र लोकसेवा आयोगले लिने शाखा अधिकृतको पाठ्यक्रममा समेत सूचनाको हक सम्बन्धी पाठ्यक्रम समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।